विदुर नगरपालिका 11 गेर्खु नुवाकोटका सर्जक मदन तामाङको सृजना छ गजल। अहिले उहाँ पोखरा बस्नुहुन्छ, सुन्दर नगरी पोखरामा हुनुहुन्छ। उहाँको गजलले केही भावहरू बोलेको छ, केही आशाहरू माथिको प्रसङ्गहरू उठाएको छ। अनि सधैँ सोचे जस्तो हुँदैन जिन्दगी, हरेक कुरा सहनुपर्छ भन्ने प्रसङ्गमा अगाडि बढेको छ गजल। गजलको शेरहरू यसरी सुरु हुन्छ। जितको मात्रै आश नराख्नु, हार्नुपर्छ कहिले काँही। जितको मात्रै आश नराख्नु, हार्नुपर्छ कहिले काँही। मनको रहर मनभित्रै मार्नुपर्छ कहिले काँही। कहिल्यै पनि दुखी हुन्न, रुन्न पनि नभन्नु ल। कहिल्यै पनि दुखी हुन्न, रुन्न पनि नभन्नु ल। पहराले पनि पानी झार्नुपर्छ कहिले काँही। मनको रहर मनभित्रै मार्नुपर्छ कहिले काँही। नभन्नु है संसारमा देखे जति सब चिज मेरो। नभन्नु है संसारमा देखे जति सब चिज मेरो। आफ्नै मुटु पनि पर सार्नुपर्छ कहिले काँही। मनको रहर मनभित्रै मार्नुपर्छ कहिले काँही। नचपाउनु ढुङ्गा माटो, नचपाउनु ढुङ्गा माटो, नचपाउनु ढुङ्गा माटो चपाउन सक्छु भनी, नचपाउनु ढुङ्गा माटो चपाउन सक्छु भनी, याद राख्नु अमृत पनि बार्नुपर्छ कहिले काँही। मनको रहर मनभित्रै मार्नुपर्छ कहिले काँही। आफ्नैहरूले छाती बीच, आफ्नैहरूले छाती बीच, आफ्नैहरूले छाती बीच छुरा भाला चलाउँदा, आफ्नैहरूले छाती बीच छुरा भाला चलाउँदा, आफ्नैहरूले छाती बीच छुरा भाला चलाउँदा, नदुखे झैँ हाँसीहाँसी टार्नुपर्छ कहिले काँही। जितको मात्रै आश नराख्नु, हार्नुपर्छ कहिले काँही। मनको रहर मनभित्रै मार्नुपर्छ कहिले काँही। विदुर नगरपालिका 11 गेर्खु नुवाकोटका सर्जक मदन तामाङको सृजना हो यो। मदनजी हाल सुन्दर नगरी पोखरामा बस्नुहुन्छ। उहाँले यो गजल वाचन गरिदिनको लागि म्यासेन्जरमै पठाउनु भएको थियो। साँच्चीकै मनछुने सिर्जना छ मदनजीको। सबै कुराहरू आश राख्दो मात्रै पनि हुँदैन, सबै कुरा मनले सोचेको पनि पुरा हुँदैन। कहिलेकाहीँ समय परिस्थिति अनुसार सोचेको कुराहरू पुरा नहुन सक्छ। यस्तै यस्तै भाव बोकेको यो मिठो गजल सुनिदिनु हुनेलाई पनि धेरै धेरै धन्यवाद। वाचनको लागि अनुरोध गर्नुभयो मदनजीलाई पनि धेरै धन्यवाद।